Guys, welcome back to my channel. आज चाहिँ हामी जान लाग्छौँ काठमाडौँ टु नुवाकोट। अनि हाम्रो साथीहरू छ होइन, उता खाना खाइरहेको छ, अनि खाना खाएर पनि भ्याइसकेको छ, यता आइरहेको छ। अनि यता हुन्छ हाम्रो रोशन सरकार त्यो हुन्छ। अनि हाम्रो केटाहरू कस्तो लगाएर हामी चाहिँ नुवाकोट आज राइड गर्न जान्ला होइन। अनि के के हुन्छ बाटोमा देखाउँछु। सो माया गरिदिनु होला, सब्सक्राइब सेयर लाइक गर्नु चाहिँ नभुल्नु होला। Let's go, bye. All right guys, अब चाहिँ हामी जान लाग्छौँ नुवाकोट होइन। अनि त्यही नै हो आज चाहिँ। अनि हामी गएर चाहिँ एटिएमबाट पैसा निकाल्नु पर्ने हुन्छ एकछिन। अनि त्यही नै हो, नुवाकोट जान लाग्छु। अब बाटोमा के के हुन्छ सबै देखाउँछु। सो कस्तो भइरहेछ भ्लग हेर्नु होला, सब्सक्राइब सेयर लाइक गर्न चाहिँ नभुल्नु होला गाइज होइन। माया गरिदिनु होला, हजुरहरूको साथ सपोर्ट पाएँ भने केही अगाडि बढ्न सक्छु होला म होइन। त्यही नै हो, म चाहिँ जान लाग्छु आज एनएसमा। अनि पछाडि आइरहेको छन् केटाहरू। अनि बाइकमा पनि थोरै तेल हाल्नुपर्ने हुन्छ, पेट्रोल। एटिएममा जान्छु होला एकछिन पैसा निकाल्नु पर्ने, अनि त्यसपछि निस्किन्छु। अनि एकैछिन निस्किँदा देखाउँछु गाइज। सो अलराइट गाइज, अहिले चाहिँ हामी एटिएमदेखि पनि आइसक्यौँ होइन। अनि एटिएमदेखि मैले पैसा पनि झिकिसकेँ। अब जान लाग्छु म तेल हाल्न। तेल हाल्न चाहिँ हल्का तल जानुपर्छ क्या, त्यही भएर गाह्रो छ नि गाइज। सो अलराइट गाइज, अब चाहिँ हाम्रो यात्रा स्टार्ट भइसक्यो होइन। अनि नुवाकोटको काठमाडौँ टु नुवाकोट अगाडि छ हाम्रो रोशन राइडर। अनि रोशनले चलाइरहेछ एफजेड। एफजेडको आज धुलो चढाउने भयो क्या रोशनले। सो त्यही नै हो, अब चाहिँ के के हुन्छ बाटोमा हेर्दै होला, सब्सक्राइब सेयर लाइक गर्न चाहिँ नभुल्नु होला गाइज। के छ र, आफ्नै त हो नि। कुदाउनु त कुदाउँछ फेरि रोशनले, तिम्रो बाइक जस्तो भए पनि रोशनले फेरि कुदाउँछ होइन। फेरि बाइक कुदाउँदाखेरि हल्लिने होइन नि साथी, हल्लेपछि तनाव हुन्छ नि फेरि मलाई। जहाँमा तिमी हल्ल्यौ भने म फेरि अनकन्ट्रोल हुन्छु, एक्सिडेन्ट पर्छ। सो त्यही नै हो, आज चाहिँ रमाइलो भइरहेको छ होइन। अनि ओइ बनाऊ बनाऊ भिडियो बनाऊ, बनाउन भिडियो, अब पो बनाउन जङ्गलमा। के हो के यार साथी, तिमीहरूको पारा के हो? के गर्छ क्या रोस्या? रेस हान्न मादरी। त्यो क्याट क्याट गर्न कारण चाहिँ तिम्रो चेन उभा हो।
ए घर पनि खान्छ हाल्छ।
अनि हल्का कुदाएपछि यस्तै हो क्या। यार धल फाल्ने रहेछ, पहिला फाल्थ्यो नै।
खाँदैन। खाँदैन, मोबाइल क्यामेरा भन्थ्यो, मैले बढी कुदाएको क्या।
ए मोबाइल चेन्ज गर्नुपर्छ आज, त्यहाँ गएर आयो चाहिँ गर है।
भोलि जाने, भोलि जाने।
ल ल भोलि जाऊँ ल। यसले के टर्निङ काट्छ कि यो मान्छेले यार त। गाई यहाँ देख्न सक्नुहुन्छ सानो कुकुरको छाउरो। के भयो,
त्यो कुकुरको टाउरो ल्याउ न।
कहाँ लिने?
माथि।
पक लिएर के गर्ने त्यस्तो छाउरो?
कबार छ त भोलि, कबार छ त।
लगेर पाल्नेस् त,
माथि लिएर।
पाल्नेस् के त? नमातेर कुदाऊ मायालु, बिग्रियो भने
ल्याउने।
नाइ माथि पुग्यो भने त अब यो ऊ छ नि त, ओह्रालो छ नि त, आइहाल्छ अहिले पछि होइन। माथि बिग्रियो भने अनि फेरि उकालो जाने बेला चाहिँ नबिग्रिनु पऱ्यो क्या। अहिले उकालो जाने बेला बिग्रियो भने त तनाव हुन्छ नि हामीलाई, कि के हो र कुरो। सो हामी चाहिँ यहाँ आर्मी क्याम्प क्षेत्रमा चाहिँ आयौँ होइन अहिले। छैन सर, बन्द छ।
हजुर बच्चो गाइस, बच्चो बच्चो, आज चाहिँ बचाइयो मायाफुली यार। तात म चाहिँ यहाँ नयाँ आएँ क्या, अनि के अरे क्यामेरा अन गर्न दिनु हुन्छ क्या। सो त्यही नै हो, कुरा मिलाउनु चाहिँ जान्नुपर्छ होइन। अनि खासै क्यामेरा चाहिँ अन त अनै थियो होइन, अनि तर मैले बटन थिचेर अफ गरिदिएँ होइन। अनि आहा केटाहरू चाहिँ अगाडि आएर रोकिरहेको रहेछ। आर्मीले ल्याङ गर्यो नि, नै नै क्यामेरा अन छ कि भनेर यस्तो गरेर, अनि पछि मैले छैन सर बन्द छ भनेर यो थिच्दिएँ क्या।
इन्ट्री हान्नुपर्छ होला। यहाँ निकुञ्ज छ त्यहीँबाट
बन्द गर्यो, बन्द
अँ
उता मोड गरेर
गरेको क्यामेरा।
छैन अनै छ, ल हिँड हिँड रोशन मायालु हिँड न, के छ र आफ्नै त हो नि। ओ my God, यहीँ रोकिरहेको छ के हो, किन डरा यार तिमी?
अब जाउँ न।
फेरि आर्मी दाइले बाइक रोक भनेपछि त मेरो त सातो गइदिरहेको क्या, किन भन्दाखेरि अब क्यामेरा अन गर्न मिल्ने रहन्छ नि त, राष्ट्रिय निकुञ्जभित्र चाहिँ क्यामेरा अन गर्नु मिल्ने रहन्छ, अनि यहाँभित्र चाहिँ मिल्दैन। अनि तल के अरे योदेखि क्रस हौ मोज गर गरेर है ला खाना गरेको दाइ पनि चिल नै हुनु रहेछ यार। चेकिङ रहन्छ, चेकिङ भयो भने त तनाव हुन्छ नि त यार। हो गाइस, ओ हो हो।
बिहा जस्तो रहेछ होइन, बिहा जस्तो रहेछ।
मौसम पनि कति क्या, हावापानी पनि माया बबाल यार, हेर न भदौला जस्तो छैन, भर्खर असार भयो, यो महिना त असार हो नि त। अँ लाइफमा त्यही नै हो, धेरै ठुलो सपना पनि देख्नुहुन्न होइन गाइस।
भयो अब त्यो क्यामेरा
हेलो हेलो, हामी चाहिँ जान लागेको छौँ नुवाकोट। क्यामेरा के कस्तो देखिरहेको
पुरै ओह्रालो छ नि।
ल ल
के भयो बुढी?
फुट्दैन बाइक मजान
किन
यो बाइक त पाइप फुट्यो भने फेरि लास्ट गाह्रो हुन्छ बाटोमा।
के पाएको ब्रेक पाइप फुट्दैन। सो अलराइट गाइस, हामी चाहिँ बाटो हराएर यता आएका छौँ। त्यो माया कसम छ नि यो, त्यसको चोर जस्तो ठप्प गरेको यो, यसले गर्दा सब गाइस यो सब भएको। ल आइज ओइ गाइस, अहिले चाहिँ हामी बाटो हराएर होइन, अनि यता आयौँ कि यता त्रिशुली जानेतिर आयौँ। अनि यो अगाडि आएको थियो होइन, म चाहिँ कहिले नआएको थाहा थियो नि त मलाई। अनि अगाडि गएको छ मेरो साथी, यो माया चोरले यहाँ दिमाग खराब गरिदियो गाइस। ओइ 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 ओइ, त्यसको चेन टाइट गर्नुपर्छ क्या। बाटो हरायौँ गाइस हामीले, फेरि हामी रिटर्न भएको होइन। कस्तो झ्याउ लाग्दो यार, त्यहाँदेखि आइरहेको थियौँ। सो अब हामी चाहिँ यहाँ सोध्नु पर्ने हुन्छ, केटाले सोध्दैछ
त्यो त माथिै पर्छ
धेरै माथि हो।
माथि
कहाँनिर
त्यहाँ एउटा
त्यो चेकपोस्ट छ नि, त्यहाँदेखि कता?
त्यहाँबाट उता मुनितिर जानुपर्छ, त्यहाँबाट अघि 5 किलोमिटर देखाएको थियो नि।
ए यता ए चेकिङ थियो त्यहाँदेखि यता।
उता गएर सोध्नु तिनीहरू त्यहाँदेखि त त्यही 3-4 किलोमिटर।
ल हिँड्नु है छिटो। ल हस् ब्रदर। सो अलराइट गाइज, अब चाहिँ हामी यहाँ माथि नै रहेछ होइन। अनि हामीले चाहिँ यहाँ केटाहरू चाहिँ पुरै कुदाइदिइराख बाइक होइन, अनि नथाहा पाएर पनि यस्तो कुदाइदिइरह क्या साला। आज रोशनको बाइकको पुरै धजिया नचाइदिन्छु मैले। सो त्यही नै हो। अब यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ चट्ट लगाएर होइन। अनि हिँड्न त मा आफूमा आएको मान्छेलाई थाहा छैन, अनि हामीलाई कसरी थाहा हुन्छ त? मामले टर्निङ आएपछि कसरी कुदाउनु त हो? ए सबलाई जित्दिने हो मा, सबलाई जित्दिने हो मा, ए जित्दिने हो मा। यस्तो यस्तो रोड हो नि कुदाउने गाइज होइन त? खै टर्निङमा नआउनु यार यत्रो 70-80। तिमी नघुमाउ न, तिमी पछाडिको यार। बाइक जता जान्छ त्यतै लत्क्यौ कि तिमीले, तिमी नहल्ल्याउ। फेरि तिमी घुमेपछि फेरि म फेरि घ्यामबाट लोड्छु नि फेरि होला। वान मिस्टेक त गेम फिनिस हो नि त गाइज। बटार केटा बटार। आहा रोड चाहिँ यस्तो हुनुपर्छ क्या होइन, चिल्लो पुरै। के अरे थुक्न पनि फेरि झ्याउ लाग्ने क्या। अब हामीले सोध्नुपर्छ यतैतिर। हेलो ब्रदर, यता चाहिँ झरना कता छ? झरना छ नि यहाँ कता छ? हजुर तलकोले माथि बढाउँछ, माथिकोले तल बढाउँछ।
माथिको झर्ना चाहिँ बाटो छ।
एउटा ठुलो झरना छ नि, मान्छेहरू धेरै आउँछ नि।
लौठो झर्ना भन्ने चाहिँ 10 मिनट लाग्छ भन्नुहुन्छ यहाँदेखि।
ए खै केटाहरू कहाँ गयो? कहाँनिर छ? यहाँ तल छ कि माथि छ? ओए मा तल हो त।
कहाँनिर
रोशन बाबु साइड लानु बाइक,
के भयो यो?
त्यो फाल्देमा
त्यो
फाल्दे क्या त्यो
टुप्पोमा चलाउनु छ
हुन्न मा, यो आइ आइ गर्ने के काम छ र? फाल्दे हो योमा, यो यसको यो स्लिप भइसकेको छ क्या,
राख न गोजीमा।
त्यो पनि लौ राख, ऊ उसको झोलामा हाल न।
डर्नुपर्छ पहिला पर सिधा पर देख्छ नि तेर्सो रोड, त्यहाँ डढेर त्यहाँबाट जाने हो।
अँ त मासला तिमी यार साथी यार तट
अनि कोली माथिबाट अब त्यही धर्न जाऊँ।
अर्को दिन
अँ बस
यस
सकिन लन्छ पनि काठमाडौँ भर्खर बिहान।
सानो छ यो माथि।
मा हिँड हिँड अघि। गाइज अब हामी चाहिँ यहाँ ठुलो झरना हेर्न जाने भने चाहिँ भएन होइन, यो अगाडि लगाएको छ नि यो चोरले गर्दा यहाँ दिमाग खराब भइसक्यो गाइज होइन। अनि अब जान्छु, अब माथि सोध्छु होला, तल लास्टै तल छ अरे क्या। अनि हामीलाई पनि ढिलो पनि भइसक्यो नि त, फेरि अहिले काठमाडौँ पुग्नु फेरि तनाव हुन्छ नि त। अनि फेरि पानी आयो भने पानी आउनु पर्ने के, भ्लग गराउँदाखेरि पानी आयो भने चाहिँ मलाई त्यस्तो बबाल लाग्छ नि। ओइ हामी त मा डाँडोमा आइहाल्यौँ त। मा रोशनले कहाँदेखि ल्यायो क्या, म दङ्ग छु यार। उही यता गएर आहा, उही उता गएर आहा यार मा। ओइ वान राइडमै पुरै कबाड होला फेरि। बुढी आमा, हे आमा, हे आमा, यहीँबाट तल होला सायद।
यहीँ सोध्नु
छ अरे कहाँनिर छ दाइ झर्ना?
यता।
कता दाइ? यतादेखि? सर सुन्नु न, कतादेखि अरे? हजुर ए ए ल हस् दाइ, thank you sir.
तर
ओइ मामफुली रोशन बाटो छ नि त। ओइ ओइ रोशन ए बाटो छ नि रोशन ए। केटा हो यहाँबाट के लैजाऊ न।
न्युट्रलमा छ उकालोमा पनि।
अँ रोकिँदैन, म चलाइदिन्छु, यस्तै चलाइदिन्छु। लौ समात। सो यहाँनिर रहेछ एउटा गुम्बा होइन। अब यहाँनिर हामीले फोटो खिच्नु पर्ने हुन्छ चट्ट। के आउने बेला खिच्ने त्यो गरे पनि भयो नि त। जाउँ एक मुष्टै खिचौँला। हिँड बाबु हिँड।
आउँदै गरौँ,
सो अहिले चाहिँ हामीले फोटो खिचेनौँ होइन। हजुर गराउँ न, बनाऊ कि काटेर हाल्नुपर्छ अनि फेरि।
योबाट गरौँ।
सो जाऊ तिम्रो मोबाइलमा भिडियो बनाऊ त। गाइज अफरोड ओए ओए म्यामफुली अफरोड नै रमाइलो लाग्छ क्या मलाई चाहिँ। म्या पिचमा यस्तो झ्याउ लाग्छ चलाउन। सो अफरोड भने अफरोड हो नि त होइन। सोध्छ यहाँ मैले थाहा छ क्या।
गाउँतिरै जस्तो फिल।
यहाँ हालिदिउँ है म। ल जाऊ त्यहाँ भिडियो बनाऊ। सो गाइज अब चाहिँ हामी झर्नामा नजाने, अनि उता चाहिँ लास्टै टाइम लाग्छ अरे होइन। यहाँनिर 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 भनेर यहाँको मान्छेले पुरै हामीलाई फकाइदिइसक्यो क्या। अब हामी नजाने, यहाँनिर चाहिँ चाउचाउ साउचाउ ल्याएको छु, खान्छु होला। सो अब फर्किने गाइज आज चाहिँ बिहाल भयो बिहाल। अब मैले अब त भन्दैछ। सो अलराइट गाइज अब चाहिँ हामी त्यो झर्ना चाहिँ गएनौँ होइन, लास्टै टाढा रहेछ क्या। यार ट्राफिक सरहरूले पनि यार 15 मिनट, कसैले यहाँ लोकलले पनि 15 मिनट मात्रै भन्ने, अनि भेटिँदै भेटेन होइन। अनि यो बाइकमा चाहिँ तेल त छ होइन, अर्कोमा छैन, अनि त्यही भएर समस्या हुने भयो नि त। त्यही भएर आज चाहिँ झर्ना भेटेन गाइज। त्यही नै हो गाइज। अब सब्सक्राइब सेयर गरिदिनु होला, माया गरिदिनु होला होइन। भिडियो पनि अन्तिम गर्नुपर्ने होला। अनि मेरो म मोबाइलमा जहिले पनि चार्ज यस्तै हुन्छ क्या, चार्ज छैन। अनि के गर्नु गाह्रो छ गाइज।